ओके, सम्पूर्ण सर म्यामहरूलाई मैले एकमुष्टमा स्वागत गरेँ। यो विशेष फेसबुक लाइभबाट पनि छ। तुलसी आचार्य सर केन्द्रित सामान्य ज्ञान खण्डको विशेष ओरिएन्टेसन सेसन। यो प्रथम पत्र केन्द्रित सम्पूर्ण सर म्यामहरू त्यहाँ भएको आइडी र पासवर्ड प्रयोग गरेर जुममा जोइन गर्नुहोला। यस लगत्तै हामी दोस्रो पत्रका सबै विषयका कक्षाहरूको आइडी पासवर्डहरू उपलब्ध गराउँछौँ र हजुरले रेगुलर क्लास पढ्न मिल्ने सुविधा उपलब्ध गराइदिँदैछौँ। यो चाहिँ हामी पहिलो सेसन ओरिएन्टेसन सेसन छ। यसमा चाहिँ हामी प्रथम पत्र केन्द्रित कुरा मात्रै गर्नेछौँ। हजुरले एडमिसन प्रक्रियाको लागि सरले नम्बर पनि राखिदिनु भएको छ तल यहाँ फेदमा, यो नम्बरमा मलाई कल गर्नुहोला। दोस्रो पत्र केन्द्रित सर म्यामहरूको आजै 9 बजेबाट कक्षा सुरु हुनेछन् सम्पूर्ण विषयका। म केही बेरपछि सरको कक्षाको अन्त्यमा म आइडी पासवर्ड उपलब्ध गराउँछु। दोस्रो पत्र प्राविको आजबाटै कक्षा गोपी सरको सुरु हुँदैछ। नेपाली देवीप्रसाद दाहाल सरको आजबाटै सुरु हुँदैछ। दोस्रो पत्रको अङ्ग्रेजी प्रदीप लामिछाने सरको पनि आजबाटै सुरु हुँदैछ। सामाजिकका साथीहरू डाक्टर तुवानाथ अधिकारी सरको पनि आजबाटै कक्षा सुरु हुन्छ। म केही बेर बिचमा यो आइडी पासवर्ड उपलब्ध गराउनेछु र यो अहिलेको यो सेसन चाहिँ कम्प्लिटली प्रथम पत्र केन्द्रित रहेको हुँदा सम्पूर्ण कुरा यहाँ प्रथम पत्रमै जोडिएर कुरा हुनेछन्। र प्रथम पत्रमा पनि हाम्रो सामान्य ज्ञान खण्डमा 3जना विज्ञ सरहरू हुनुहुन्छ, जसमा भूगोल इतिहासको पाटो जनक साउद सरले, विज्ञानको पाटो गोपी सरले, त्यहाँदेखि बाँकी भएभरका सबै टपिक्स कोर्सको आधीभन्दा बढी पाटो चाहिँ अहिले तपाईँहरूलाई पढाउन आउनुहुने हाम्रो फ्याकल्टी प्रमुख तुलसी आचार्य सरको सेसन रहनेछ। सर आइ पनि सक्नु भएको छ। अब सर हजुर सुरु गर्दा हुन्छ हजुर?
हस् सर, हस्। नमस्कार सन्तोष सर। हामीले भविष्यका शिक्षकहरूको लागि ओरिएन्टेसन क्लास भनेर भनेका छौँ। सरले भनिहाल्नुभयो, मेरो नाम तुलसी आचार्य र कोलम्बिया एकाडेमीमा आबद्ध रहेर अध्यापन गराइरहेको छु र सन्तोष सरको नम्बर पनि यहाँ रहेको छ है। अब हामीले थोरै अलिकति मात्रै यो कन्टेन्टलाई बुझौँ, त्यस पछाडि बाँकी सिधै आज म एउटा महत्त्वपूर्ण टपिकमा लिएर जान्छु ताकि ओरिएन्टेसन क्लासमा पनि हामीले केही महत्त्वपूर्ण उपलब्धि सिक्यौँ भन्ने होस्। हामीसँग टोटल दुईटा खण्डमा विभाजित भएर 200 अङ्क, 200 अङ्क अर्थात् यसरी सामान्य परीक्षा र विषयगत परीक्षा भनेर 100-100 अङ्कको परीक्षामा प्रश्नहरू एपियर हुन्छ है। अब यसमा पनि विषयगतमा विशुद्ध रिटर्न लेख्नै पर्ने, विषयको ज्ञान आवश्यक पर्ने कुराहरू यसमा हुन्छ, जसको बारेमा अघि सरले भने जस्तै विषयगत विज्ञ सरहरूले उहाँहरूको पालोमा यसको बारेमा तपाईँलाई गहिराइमा बुझाएर अगाडि बढाउनुहुन्छ। यसको लागि 3 घन्टा समय हुन्छ र पास अङ्क 40 रहेको छ। विषयगतलाई मैले यति नै भने। अब म यो सामान्य परीक्षा अर्थात् यसबाट चाहिँ मल्टिपल चोइस क्वेसन अर्थात् MCQ अर्थात् बहु अप्सन अथवा चारवटा अप्सन रहेर अप्सनमा एउटालाई राइट चिन्ह लगाउनु पर्ने क्वेसन प्याटर्नको क्वेसन आउँछ। यसमा टोटल 50वटा प्रश्न 2 अङ्क भारले आउँछ, 1 घन्टा समय हामीसँग रहन्छ र यसको लागि हाम्रो लागि पास अङ्क 50 अङ्क रहेको हुन्छ। यो थोरै च्यालेन्जिङ देखिन्छ। तुलनात्मक रूपमा विभिन्न परीक्षाहरू हेर्ने हो भने कुनैमा 40मा पास अङ्क छ, कुनैमा 45मा पास अङ्क छ, यसमा 50मा पास अङ्क भनिनु आफैमा एउटा च्यालेन्जिङ कुरा हो र यसलाई हामीले सहजीकरण गर्दै लग्यौँ। तपाईँहरूले पनि एक्टिभ पार्टिसिपेट हुनुभयो र हामीले पनि हजुरहरूलाई दिएको इन्फर्मेसनलाई राम्रोसँग लिन सक्नुभयो भने यो 50 भन्दा पनि निकै राम्रो अङ्क प्राप्त गर्न सकिन्छ र यसको पनि 50% अङ्क यता जोडिन्छ। अर्थात् हामीले अरू परीक्षामा जस्तो यसलाई चाहिँ पास मात्र हुने किसिमले भन्दा पनि अलिकति प्रतिस्पर्धी हिसाबले, अलिकति अङ्क ल्याउने हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यस्तै गरी सामान्य परीक्षाभित्र पनि विभिन्न 5वटा खण्डहरू रहेको छ, जसमध्ये एउटा सामान्य ज्ञानको खण्ड रहन्छ, अर्को शिक्षा सम्बन्धी खण्ड रहन्छ, त्यस्तै बौद्धिक परीक्षण भनिन्छ जसलाई हामी IQ भन्छौँ, त्यस्तै सूचना प्रविधि जसलाई हामी ICT भन्छौँ र संविधान ऐन कानुन सम्बन्धी यो विषय रहन्छ। यतिमध्ये अब सामान्य ज्ञानको वेटेजलाई हामी हेरौँ, सामान्य ज्ञानको सिलेबसलाई हेरौँ र हामी टपिकमा प्रवेश गरौँ है त। हामीले भन्दा नि मैले फोकस गर्ने पार्ट चाहिँ यो पार्ट हो। अरू विषय विज्ञ सरहरू छँदै हुनुहुन्छ, उहाँहरूले आफ्नो पार्टमा हजुरलाई सहयोग गरिहाल्नुहुन्छ है। अब सामान्य ज्ञानभित्र एउटा ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। त्यस्तै विश्वको भूगोल भन्ने रहेको छ, त्यस्तै नेपालको भूगोल भन्ने रहेको छ, त्यस्तै नेपालको इतिहास, संस्कृति, सामाजिक व्यवस्था भन्ने टपिक रहेको छ। यसरी सरसर्ती हेर्दा भूगोलदेखि ब्रह्माण्डदेखि पृथ्वीको चाहिँ पानीदेखि आकाशसम्म भनौँ न, पानीदेखि आकाशसम्म, शरीरको सबैभन्दा सानो हड्डीदेखि चाहिँ विश्वको सबैभन्दा ठुलो जहाज, सानो जहाज, ठुलो क्षेत्र, सानो क्षेत्र, ठुलो महासागर, सानो महासागर, धर्म, संस्कृति होइन, पृथ्वीको उत्पत्तिदेखि हालसम्मका विभिन्न महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै नेपालको आर्थिक विकास भनेको छ, यसमा पनि केही महत्त्वपूर्ण चाहिँ आर्थिक विकास, विकासका पूर्वाधार, योजना, पर्यटन, रोजगारी, यातायात, शिक्षा, स्वास्थ्य, विशेष गरी शिक्षालाई अलिक बढी फोकस गरेर आर्थिक विकासका विभिन्न पार्टहरू, आयामहरू, बजेटदेखि लिएर हामीले धेरै कुरा अध्ययन गर्नुपर्छ। वातावरण, विज्ञान, प्रविधि, यो अर्को इम्पोर्टेन्ट टपिक हो। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भनेर यहाँ पनि हामीले भर्खरै बिमस्टेकको सम्मेलन सकेर नेपालको प्रधानमन्त्रीज्यू आइपुग्नु भएको छ। छैटौँ सम्मेलन सकियो, चौथो सम्मेलन नेपालमा भएको थियो, अहिले छैटौँ सम्मेलन भयो। त्यस्तै गरी समसामयिक विषयवस्तुहरू भनेर जुन हाम्रो एक वर्षसम्मका घटना चाहिँ कन्टिन्युसली प्रत्येक मितिवाइज जुन माघमा के घट्यो, फागुनमा के घट्यो, चैत महिनामा के घट्यो, कुन व्यक्तिको निधन भयो, कहाँ के सम्मेलन भए, कुन चाहिँ खेलकुद सम्बन्धी महत्त्वपूर्ण उपलब्धिहरू के के भए अथवा खेलकुद कुन कुन के कस्ता भएदेखि लिएर यसमा अति नै धेरै महत्त्वपूर्ण विषयहरू पढ्नुपर्छ। र यो हामीले पढ्न चाहिँ जुन दिन थाल्छौँ त्यो दिनदेखि समसामयिकको बेग्लै कपी बनाउने र महत्त्वपूर्ण घटनाहरूलाई हामीले कपीमा लेखेर त्यसलाई रुजु गर्दै गोरखापत्रका कुरा, नेपाल समाचार पत्रका कुरा है, त्यस्तै महत्त्वपूर्ण समाचारहरूबाट हामी लेख्दै लेख्दै आफै पनि एउटा समसामयिकको विषयवस्तु कलेक्सन गर्न सक्छौँ। मैले समसामयिक खण्ड पढाउँदा हजुरहरू आफ्नै ह्यान्डराइटिङले आफैले भेला पारेको तथ्याङ्क, डाटा, समाचारहरूबाट, टिभीहरूबाट, विभिन्न न्युजहरूबाट आएका कुराहरू जुन महत्त्वपूर्ण जस्तो हजुरलाई लाग्छ त्यसलाई कलेक्सन गर्नुहोस् भनेको छु, ताकि आफ्नो मेहनत, आफ्नो ह्यान्डराइटिङ, आफूले खोजेको कुरा चाहिँ दिमागमा लामो समयसम्म बस्छ र एक्जाममा तिनै कुराहरू आउँछन् र पढ्ने कसरी, खोज्ने कसरी भन्ने एउटा तर्क शक्ति, एउटा क्षमताको पनि विकास हुन्छ। यो क्षमताले तपाईँलाई पछि पछि आफै तयारी गर्न पनि मद्दत गर्दछ। त्यस्तै प्रावि र निमाविलाई चाहिँ दुई दुई अङ्कको 15वटा प्रश्न सामान्य ज्ञान खण्डबाट आउँछ, जुन टपिक सरसर्ती हामीले यहाँ 3वटा स्लाइडमा हेऱ्यौँ। सामान्य ज्ञानभित्र के के आउँछ भन्दा यिनै टपिकहरू आउँछन् र यही माविलाई चाहिँ 20वटा प्रश्न 40 अङ्कको लागि आउने भयो। यसरी 30 अङ्क र 40 अङ्कको हामी तयारी गर्दैछौँ। अर्थात् राम्रोसँग अध्ययन गऱ्यौँ भने झन्डै झन्डै सामान्य ज्ञानले नै हामीलाई पास गराउँछ। अरू आइसिटी, ऐन कानुन, शिक्षा सम्बन्धी र आइक्यूले थप हामीलाई अगाडि बढ्न, प्रतिस्पर्धी बन्न मद्दत गर्छ। यसरी सामान्य ज्ञानलाई हामीले अलि मेहनत गर्नुपर्ने देखिन्छ है। यो मेहनत चाहिँ तपाईँको उता सेकेन्ड पेपरमा पनि ट्रान्सफर हुने भएको कारणले हामीले यसमा सकेसम्म अलिक अलिक सेकेन्ड पेपर मात्रै प्रतिस्पर्धी हो भन्ने नसोचिकन फर्स्ट पेपरलाई पनि सोचेर यसका केही खण्डहरूलाई अध्ययन गर्दै अगाडि बढौँ। अब म सुरुमा हजुरहरूलाई यसबाट आउन सक्ने एउटा क्वेसन ट्रिकसहित यहाँ सेयर गर्छु है त। मैले के भने भन्दा हिन्दू र बौद्धमा मैले अन्डरलाइन गरेँ है त, यहाँ हिन्दूलाई अन्डरलाइन गर्ने, हिन्दू र बौद्ध धर्मलाई मैले छोडिदिएँ। इस भन्दै किराँतीहरू क्रिस्चियन भए। अब यो सेन्टेन्स बनाउनुको एक मात्र अर्थ भनेको तपाईहरूलाई बुझ्न सजिलो बनाउनु हो। यो धार्मिक कुनै पनि सम्प्रदाय, कुनै पनि व्यक्ति, कुनै पनि समूह विशेषलाई केही पनि भन्न खोजिएको होइन। त्यस कारणले हाम्रो ट्रिक टेक्निक डेभलपमेन्ट स्ट्राटेजी मात्र हो, यति मात्र बुझिदिनु होला। हिन्दू र बौद्ध धर्मलाई इस भन्दै किराँतीहरू क्रिस्चियन भए। त्यसो भए दोस्रो सेन्टेन्समा मैले के भने भन्दा प्राकृत वनमा जनै लगाइरहेका शिव रिसाए। अब यहाँ रिसाउनु भयो पनि भनिन भगवान्लाई, होइन, रिसाए मात्रै भने। या समग्रमा मैले हजुरलाई अघि नै भने, जब हामी ट्रिक्स टेक्निक्सहरू लगाउँछौँ यो बेलामा हामीले थोरै तोडमोड गर्नुपर्ने हुनसक्छ, थोरै चाहिँ कुनै वर्ग सम्प्रदाय अथवा काहीँ कतै शब्द यस्ता उस्ता कारणले गर्दा असर नपरोस् अथवा पर्न सक्छ। कसै एक टेक्निक लगाउँदा कसैको चाहिँ त्यो आफ्नो मातृभाषामा फरक मिनिङ पनि हुनसक्छ। त्यस कारणले मैले सुरुमै हजुरहरूसँग सरी भन्दै अगाडि बढेको छु, सायदै फरक अर्थ नलाग्ला। अब यहाँ शिव भगवान्लाई शिव रिसाए मैले सहज तरिकाले बनाउने प्रयास गरेँ। अब यो चाहिँ के हो त भन्दा यतिलाई हामीले अलिकति मेहनत गरेर याद गर्यौँ भने नेपालको 10वटा धर्मको नाम यो दुईटा सेन्टेन्समा छ। र नेपालको सबैभन्दा ठुलो धर्म कुन हो, तेस्रो ठुलो कुन हो, पाँचवटा ठुलो धर्मको क्रम कुन सही छ, अन्तिमको धर्म कुन हो, यस्ता क्वेसन एक्जाममा पटक पटक बारम्बार धेरै पटक सोधिसकेको छ। त्यस कारणले गर्दा मैले हजुरहरूलाई सजिलो होस् भन्नका लागि यो टेक्निक मैले सेयर गरेँ। हिन्दू र बौद्ध धर्मलाई इस भन्दै फेरि मैले अर्को गोलो लगाउँदै गएँ, इस भन्दै किराँतीहरू क्रिस्चियन भए है। अब हिन्दू धर्म नेपालको सबैभन्दा ठुलो धर्म, दोस्रो बौद्ध धर्म, तेस्रो इस्लाम धर्म, चौथो किराँत धर्म, पाँचौँ क्रिस्चियन धर्म। हेर्नु त कति सजिलो भयो। अब यही क्वेसन धेरै पटक सोधिसकेको छ, धेरै पटक सोधिसकेको छ। नेपालको पाँचवटा ठुलो धर्मको क्रम, नेपालको तेस्रो ठुलो धर्म, नेपालको पाँचौँ ठुलो धर्म। त्यस्तै गरी प्राकृत वनमा जनै लगाइरहेका शिव रिसाए। अब यसलाई फेरि मेटेर म टेक्निक सेयर गर्छु हजुरलाई। हजुरहरूले यो टेक्निकलाई फलो गरिदिनुहोस्, एक्जाममा साह्रै सहज हुन्छ, साह्रै नै सहज हुन्छ। सबै कुरा घोकेर हुँदै हुँदैन। एउटा प्राकृत धर्म आउँदो रहेछ छैटौँ, वनबाट बोन धर्म सातौँ बोन, जनैबाट जैन धर्म आठौँ ठुलो, शिव शिवबाट सिख धर्म, बबाट बहाई धर्म, बहाई धर्म है, बहाई धर्म। हेर्नुहोस् त, यति गर्ने हो हामीले। नेपालको टप 10, नेपालको टप 10 धर्म हामीलाई याद भयो। अन्तिम धर्म सोध्यो भने बबाट आउने रहेछ, सुरुको धर्म याद भयो, छैटौँ सोध्यो भने प्राकृतिक भयो, वनबाट बोन बनायौँ होइन, जनै शिव। अब शिव भगवान हिन्दू धर्मको प्रवर्तक जनै लगाउनुहुन्छ, उहाँ किन रिसाउनु भयो भन्दा हिन्दू र बौद्धलाई इस भन्यो नि त मान्छेहरूले। यस्तो तरिकाले एउटा रिलेट गर्दै, रिलेट गर्दा पनि मिनिङफुल तरिकाले रिलेट गरी सूत्रवत तरिकाले हामी अगाडि बढ्न सक्छौँ। र यो 10वटा धर्म नेपालमा प्रचलित धर्म हो र 2078 सालको जनगणना अनुसार, 2078 सालको जनगणना अनुसार यो धर्मको प्रतिशतहरू हामीलाई एक्जाममा सोध्छ है त। यो धर्मको प्रतिशतहरू हामीलाई एक्जाममा सोध्छ। अब मैले यहाँ हेर्नुहोस् त, यो सूत्रलाई पाँचवटालाई हेर्नुहोस् है, हिन्दू धर्म 81.19 र यही 8लाई यहाँ ल्याउने, यो 1 र 1लाई जोड्ने, यसलाई 2 बनाउने र यो 1लाई यत्तिकै छोडिदिने, 8.21 बौद्ध धर्म। हेर्नुहोस् है, नेपालमा गौतम बुद्ध जन्मिए तापनि बौद्ध धर्म मान्ने मान्छे 10% भन्दा पनि कम छन्, 8.21% छन् है। हिन्दू धर्म 81.19 अर्थात् 3 करोड जनसङ्ख्या रहेको देशमा झन्डै झन्डै 2 करोड 40 लाख व्यक्ति चाहिँ हिन्दू धर्म मान्दा रहेछन् है। अनि यहाँ 8, यहाँ 2 1ले 3, 8मा 3 घट्दा 5 भयो होइन, 5.09 इस्लाम धर्म नेपालको तेस्रो ठुलो धर्म। त्यस पछाडि 3.17 है किराँत धर्म, 3 र 1ले 4 हुन्छ, चौथो नम्बरमा किराँत धर्म 3.17 है, किराँत धर्म 3.17 भनेर सम्झिने, 3.17 किराँत धर्म। र 3.17मा यो 3लाई हटाइदियो भने 1 र 7 रहन्छ, त्यसलाई यहाँ ल्याउने है, यसलाई करेक्सन गरेँ है मैले, यहाँ अलिकति मिस्टेक भएछ, 1.76 यो चाहिँ इसाई धर्म है, इसाई धर्मलाई क्रिस्चियन धर्म पनि भनिन्छ, इसाई र क्रिस्चियन एउटै हो। यसरी नेपालको टप 5, नेपालको 5वटा ठुलो धर्महरू, टप 5 धर्महरूलाई मैले यसरी प्रस्तुत गरेँ। हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म, किराँत धर्म र इसाई धर्म। इसाई धर्मलाई यहाँ अलिकति थोरै टाइपिङ एरर भएछ, यसलाई म करेक्सन गर्छु, फेरि एकपटक करेक्सन गरेर म देखाउँछु हजुरहरूलाई है। र सम्झिने टेक्निक पनि के हो अरे, यो 1 र 7लाई यहाँ लेख्ने, 1 लेख्ने, 7 लेख्ने, 7 पछाडि फेरि 6 लेखिदिने, अनि यहाँ दशमलव राखिदिने है, यो 1 र 7लाई लगेको उता, यसलाई भनिन्छ इसाई धर्म। ल, यति गरेपछि बिर्सिँदैन, हेर्नुहोस् है, यति गरेपछि बिर्सिँदैन। हजुरलाई लेख्न टाइम चाहिन्छ भने लेख्नुहोस्, एकदम फास्ट लेख्नुहोस्, छिट्टो लेख्नुहोस्। म अर्को स्लाइड देखाउँछु यस पछाडि। यहाँ अलिकति थोरै टेक्निकल प्रब्लमले गर्दा, नत्र म तपाईँलाई ठुलो स्क्रिनमा यही कुरा देखाइहाल्छु। म हेर्दैछु यहाँ प्रब्लम सेटल हुन्छ कि हुँदैन।
ओके, लेख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोस् न। एकजना साथीहरूले लेखिसक्नुभयो, कसरी पढ्दै हुनुहुन्छ तपाईँहरू, त्यस अनुसारको म गति मिलाउँछु।
ओके, अब सरको फेरि कन्टिन्यू टु बी कन्टिन्यू हुनेछ। केही अफिसियल छोटोमा म जानकारी गरिदिन्छु। सम्पूर्ण सर म्यामहरूलाई मैले एकमुष्टमा स्वागत गरेँ। यो विशेषतः शिक्षक सेवा आयोग केन्द्रित कक्षा भएको हुँदा पूर्ण रूपमा यहाँ शिक्षक सेवा आयोगका मात्रै कुरा हुन्छन् र शिक्षक सेवा आयोगसँग जोडिएका हजुरका चाहिँ प्रथम पत्रको कुरा यहाँ बढी हुनेछ आजको यस सेसनमा। हाम्रो दोस्रो पत्रका सम्पूर्ण कक्षाहरू 9 बजेबाट हुनेछन् र निःशुल्क हेर्न मिल्ने कक्षामा चाहिँ पढ्ने चाहिँ सबै 9 बजेबाट दोस्रो पत्र हेर्नलाई बुझ्नलाई चाहिँ म्याथमेटिक्सको र साइन्सको 8 बजेलाई छ। बाँकी सबै विषय सामाजिकको, नेपालीको, अङ्ग्रेजीको, प्राविको 9 बजेबाट छ हेर्नलाई, हेर्ने बुझ्ने डेमो कक्षालाई चाहिँ। म यहाँ हजुरलाई आइडी पासवर्डहरू अब ध्यानपूर्वक सुन्नु होला, फेरि दोहोऱ्याएँ है त्यही कुरा। अब सर हजुर यो हजुरको मैले माइक अन गरिदिएर सर, हजुरले आफै माइक अन गर्न मिल्छ हजुर, त्यसपछि हजुरलाई मैले कोस्ट गराइदिन्छु, हजुर जोइन हुनुभएको छ भने। फर्स्ट पेपरको कक्षा चाहिँ कति बेला सर भन्नुभएको छ? हो, अहिले चाहिँ यो 6 बजेदेखि 7 बजीसम्म चाहिँ हाम्रो फर्स्ट पेपरको हेर्ने बुझ्ने कक्षा हो यो कुराकानी बुझ्नलाई। अनि अहिले 7 बजेबाट चाहिँ रेगुलर क्लास सुरु हुन्छ। आजैबाट फर्स्ट पेपरको जिकेको क्लास 7 बजे हुन्छ। हाम्रो भूगोल इतिहास पढाउने सर जनक साउद सर हुन्छ, जनक सरले सुरु गर्नुहुन्छ। बाँकी पाठ त सरको भयो, विज्ञानको पाठमा गोपी सरको हुने भयो। त्यसपछि 8 बजेबाट डाक्टर तोयानाथ अधिकारी सरको शिक्षाको क्लास हुनेछ र 9 बजेदेखि हाम्रा आफ्ना आफ्ना अलग अलग विषयहरू हुनेछन्। म यो सेसनको अन्त्यमा दोस्रो पत्रका रेगुलर क्लासको हेर्ने बुझ्ने क्लासको आइडी पासवर्ड र रेगुलर क्लासको ID password, second paper English पढाइ त 9 बजे कुलदीप सर, तर ओरिएन्टेसन क्लास चाहिँ 9 बजे छ हजुर, ओरिएन्टेसन पनि 9 बजे छ। 8 बजे दुईटाको ओरिएन्टेसन छ, पढाइ त सबैको 9 बजे, दोस्रो पत्र सबैको 9 बजेबाट होइन, तर ओरिएन्टेसन चाहिँ गणितको र विज्ञानको 8 बजे छ, बाँकी अरू सबैको 9 बजे छ है। यहाँ सर पुनः जोइन हुनुहुन्छ, त्यसपछि म यो सेसन सरलाई अगाडि बढाइदिइहाल्छु, किन सरको क्लासलाई बढी महत्त्वका साथ हेरिएको छ र जिकेमा अधिकांश कन्टेन्ट सरकै पाटोमा पर्छ। सबैभन्दा गाह्रो र खोजमूलक समसामयिक खण्ड, अन्तर्राष्ट्रिय सङ्घ संस्था खण्ड, आर्थिक खण्ड, धर्म संस्कृति खण्ड। त्यसो साथीहरू, अब प्रत्येक कक्षाको रेकर्ड भिडियो पाउनुहुन्छ। एकचोटि पहिले नै क्लास हामीले पढाइसकेको हुँदाखेरि पुरै कोर्सको रेकर्ड भिडियो पनि पाउनुहुन्छ है। पहिले एकलट हामीले पहिले नै पढाइसकेको भएर पहिले पढाएको क्लासको रेकर्ड भिडियो पनि हजुरले पाउनुहुन्छ, भनेको फ्री टाइममा हजुरले हेर्न मिल्छ। म एउटा स्क्रिन सेयर गरिदिन्छु हजुरलाई। अलिक अग्रज सरहरूसँग पढ्नुहुन्छ र थाई प्रशिक्षकसँग र जिम्मेवार टिचर टिमसँग पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँ जोइन गर्दा हुन्छ। स्टन गरे जस्तो त्यो फेसबुकतिर रमाइलो गरे जस्तो खालको क्लास यहाँ खासै हुँदैन। यहाँ चाहिँ पढ्नै पर्ने कन्टेन्ट बेसमा जाने हो र विषय विज्ञ मात्रै पाइने हो। गोल्ड मेडलिस्ट भरत पोखरेल सरको म्याथमेटिक्सको क्लास आजै 9 बजेबाट सुरु हुन्छ, ओरिएन्टेसन 8 बजे छ। वेदबहादुर थापा सरको क्लास आजैबाट 9 बजेबाट छ, 8 बजे आज ओरिएन्टेसन छ। बाँकी सम्पूर्ण सरहरूको 9 बजे आज ओरिएन्टेसन सेसन छ। म अहिले आइडी दिँदैछु। फर्स्ट पेपरमा शिक्षाको पाठमा पदम सर र तोया सरको क्लास, आइक्यूमा टिका सर र वीरेन्द्र सरको क्लास, आइसिटीमा योगेश जोशी सरको क्लास र जिकेमा गोपी सर, तुलसी आचार्य सर र जनक साउद सरको क्लास हुन्छ। यति टिचरबाट हामी पढ्छौँ सर, अरू पाटै छैन है। यसो छ। र यसमा पनि तुलसी आचार्य सरको अलिक बढी कन्टेन्ट रहेको साथीहरू, सबैभन्दा जटिल र गाह्रा खण्ड जति अब तपाईँहरूलाई पढाउने तुलसी आचार्य सरको खण्ड बढिरहेको छ, जसमा समसामयिक खण्ड, आर्थिक खण्ड, धर्म संस्कृति खण्ड, व्यापक खोजमूलक छ नि त यहाँ त होइन। अनि त्यसपछि अन्तर्राष्ट्रिय सङ्घ संस्था खण्ड, चारवटा खण्ड सरको, आर्थिक, धर्म संस्कृति, अन्तर्राष्ट्रिय सङ्घ संस्था, समसामयिक भनेको कोर्सको आधीभन्दा बढी चाहिँ अब तपाईँहरूलाई अहिले पढाउने तुलसी आचार्य सरको क्लास छ। यी टपिकहरू तपाईँहरूले कहीँ पनि पढ्न भेट्टाउनुहुन्न। यसो कहीँ कतै डेमो क्लास ओरिएन्टेसन भेट्टाउनु भने भूगोलको भेट्टाउनु भएको होला, यी टपिकहरूका भेट्टाउनुहुन्न, तर यहीँनिर सरले पढाउँदै हुनुहुन्छ अहिले। हजुर अझै पढ्नुहोस्, कुरो नबुझेर अभर परिएको पनि हुनसक्छ है। अलिकति सिनियर टिचर टिम र जिम्मेवार प्रशिक्षकसँग र अलिकति गहिरो अध्ययन गरेर पढाउने सरको टिमसँग र अग्रज सरहरूसँग पढ्नुहुन्छ भने चाहिँ यहाँ जोइन गर्दा हुन्छ। शुल्क प्रथम पत्र मात्रै पढेको हजुरले 2400 रुपियाँ, 2500 थियो, अहिले 2000 गरिदिएको छ। सेकेन्ड पेपरको लागि हजुरले यसमा 20% घटाउनु न, 2500मा 20% घटाएर 2000 रुपियाँ, दोस्रो पत्रलाई 3000मा 20% घटाएर 2400 रुपियाँ र तेस्रो दुवै पत्रलाई 4000मा 20% घटाएर 3200 रुपियाँ जम्मा गर्नुहोला। अब चाहिँ यो सेसन सरले सुरु गर्नुहुन्छ होइन। सर हजुरको बोर्ड अर्कोतिर फर्क्यो सर, हजुर टर्निङ अन्तै पो गयो सर हजुर। हो ठिक, अहिले बढी टर्निङ भयो सर, एक राउन्डै टर्निङ भयो सर, 180 नै गयो सर, 90 डिग्री मात्रै गयो टर्न गर्नु पर्यो हजुर।
पर्नु है सर, त्यसो भए
हो अहिले चाहिँ मिल्यो सर, अहिले मिल्यो।
अहिले के छ सर, अहिले के छ हेर्नु त?
ठिक छ हजुर, अहिले ठिक छ। यी गाह्रा गाह्रा टपिक पनि पढ्नुपर्छ क्या साथीहरू जाँचमा चाहिँ, यहाँबाट क्वेसन सोध्छ नि त। यस्तो गाह्रो टपिक त तपाईँहरू सरहरूले पढाउनु देख्नु भएको छैन होला यसरी होइन। ल पढ्नुहोस् है, अब अरू कुरामा पछि गरौँला सर। हजुर हुन्छ हजुर, अब त ठिकै हस्।
हस् हस्, नमस्ते नमस्ते साथीहरू, सबैलाई स्वागत छ फेरि। ओके, धर्म संस्कृति पढ्नु पर्दाखेरि यसो टिका सिका लाएर थर्ड आईलाई ओपन गरेर टक्क शिवभक्त भएर पढेको राम्रो है, अलिअलि देखिरहेको छ। ल मैले अघि के भन्दै थिएँ हजुरलाई भने ठ्याक्कै ल हेर्नुहोस् है, अब अनुहार हेरेर चट्टै इमोसन सहित फिलिङ सहित पढ्न कम मजा हुन्छ त यहाँ है। अघि कहाँबाट बोलो, के बोलो, कसले बोलो भने जस्तो भएको थियो होला। मैले ट्याक्कै एउटा सूत्र बनाएको थिएँ यहाँ, हेर्नुहोस् है। नेपालमा रहेको 10वटा धर्म यति सम्झेपछि अगाडिबाट सोधे पनि, पछाडिबाट सोधे पनि, बिचबाट सोधे पनि, जसरी सोधे पनि मिल्ने भयो है। यसलाई पनि धेरै स्ट्रेस दिएर याद गर्नै परेन, सहज तरिकाले याद गर्ने। टक्क एक्जाममा आउँछ, अरू नङ टोक्न थाल्छन्, आ ऊ भन्न थाल्छन्, तपाईँ ढ्याङ्ग मिलाइदिने, मुसु मुसु हाँस्ने, बाहिर निस्किहाल्ने, अर्को पत्रको तयारी गरिहाल्ने, त्यसो गर्नुपर्ने भयो है। अब हेर्नुहोस् है त, यहाँ के भनियो भन्दा, यहाँ हेर्नुहोस् है, अहिलेको कुरालाई मैले थोरै रिभिजन गरेँ। हिन्दू बौद्ध धर्मलाई इस भने अरे कसैले, इस भने अरे, दुईटा धर्मलाई इस भनेपछि के भयो त भन्दा किराँतीहरू क्रिस्चियन भए अरे। त्यसो भए सबैभन्दा ठुलो धर्म हिन्दू धर्म रहेछ एक नम्बर, दोस्रो ठुलो बौद्ध धर्म रहेछ, तेस्रो इस्लाम रहेछ, चौथो किराँत रहेछ, पाँचौँ क्रिस्चियन रहेछ। क्रिस्चियनलाई इसाई पनि भनिन्छ। अब हिन्दू र बौद्ध धर्मलाई इस भन्दै किराँतीहरू क्रिस्चियन भए। अब त यो बिर्सिँदैन। यति टेक्निक लगाउने, कहिलेकाहीँ पर्सेन्टेज नसोधिकन नेपालको 5वटा ठुलो धर्मको क्रम कुन सही छ भनेर सोधेको छ, टक्क चिन्ह लगाउने सकिहाल्यो। त्यस पछाडि प्रकृतिको वनमा भने सम्झिँदा यो प्रकृति वरिपरि प्रकृति, प्रकृतिको वन अथवा प्रकृत वन भने पनि सम्झिँदा पनि भयो, जसरी सम्झे पनि भयो। प्रकृतिको वनमा जनै लगाइरहेका, जनै लगाइरहेका नैधै गरेर जनै लगाइरहेका, जनै लगाइरहेका शिव रिसाए, शिव भगवान रिसाउनु भयो, ताण्डव नाच्न थाल्नुभयो रिसाएर। हिन्दू र बौद्ध मान्ने मान्छेहरू चाहिँ यसरी धर्म परिवर्तन गरे भनेर उहाँ रिसाउनु भयो। यो सेन्स क्रिएट गर्ने सम्झिनको लागि मात्र, यसले कुनै पनि अन्य तरिकाले कसैलाई पनि प्रभाव नपरोस्, खालि हामीले सम्झिनको लागि टेक्निक मात्र बनायौँ। किनभने धार्मिक साम्प्रदायिक यस्ता शब्दावलीहरू हामीले लेख्दाखेरि, बोल्दाखेरि, बुझ्दाखेरि पनि एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। अब यति गर्दा नेपालमा 2078 सालको जनगणनामा भेटिएका 10वटा धर्महरू प्रष्टसँग यहाँनिर आइदिए है। छैटौँ ठुलो धर्म प्राकृतिक धर्म रहेछ, सातौँ ठुलो धर्म बोन रहेछ, आठौँ ठुलो धर्म जैन रहेछ, जनैलाई जैन सम्झिन त्यति गाह्रो हुन्न। त्यस पछाडि सिख धर्म र बहाई धर्म है। यति धर्म नेपालका प्रचलित धर्महरू हुन्। हाम्रो बानी चाहिँ सुरुको दुईटा धर्मको बारेमा मात्र पढ्ने बानी हुन्छ। कसैले चाहिँ पर्सेन्टेज सहित सुरुका दुई तिनवटा पढ्छन्। कहिलेकाहीँ एक्जाममा हामीलाई नेपालको सबैभन्दा थोरै जनसङ्ख्या रहेको धर्म कुन भनेर पनि सोधेको छ। थोरै धर्म रहेको बहाई धर्म मान्ने मान्छे नेपालमा कतिजना छन् भनेर पनि सोधेको छ, सोध्न पनि सक्छ। त्यस कारणले गर्दा अब हामीलाई यसको भित्री कन्सेप्ट चाहियो। यो त भयो 10वटा धर्म, कहिलेकाहीँ यति नै इनफ भइदिइहाल्छ। ठुलो सोधिन्छ, छैटौँ सातौँ आठौँ जुनसुकै तरिकाले सोध्न सक्ने भयो। अब भित्री कन्सेप्ट हामी हेर्छौँ यसरी। अब हिन्दू र बौद्ध धर्मलाई इस भन्दै किराँतीहरू क्रिस्चियन भए। अब हेरौँ यहाँ हिन्दू धर्म भन्ने बित्तिकै यो हिन्दूलाई, यो हिन्दू यहाँ लेखेकोलाई मैले फेरि यहाँ ताने हिन्दू धर्म र नेपालको सबैभन्दा ठुलो धर्म यहाँ 9 छ, यहाँ 81 छ, 9 9 81, 81.19 है। यसरी यो हिन्दू धर्म मान्ने मान्छे 81.19% सबैभन्दा धेरै। पर्सेन्टेज भन्दा यो डेसिमल भन्दा पछाडि रहेको कुरालाई तपाईँहरूले कहिलेकाहीँ इन्टरभ्यूमा पनि दिनुपर्ने, के अरे भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले नाम निकालिसकेपछि विभिन्न प्रेजेन्टेसनहरू, नेसनल इन्टरनेसनल प्रेजेन्टेसनहरू पनि दिनुपर्ने हुन्छ। त्यो बेलामा पोइन्टभन्दा पछाडि रहेको कुरालाई सिङ्गल सिङ्गल एउटा एउटा उच्चारण गर्नुपर्छ है। 81 भन्न पाइयो अगाडिकोलाई, पछाडिलाई 81.19 भन्नु हुँदैन, 81.19 भन्नुपर्छ। 19 प्रतिशतमा होस् चाहे जेसुकैमा होस्, डेसिमलभन्दा पछाडिलाई सिङ्गल सिङ्गल भन्ने है। 81.19। यसलाई अब नेपालमा चाहिँ कुनै समय हिन्दू राष्ट्र थियो, हिन्दू धर्म मान्ने मान्छे चाहिँ 2/3 भन्दा बढी छन् अथवा चाहिँ धेरै पटक सुनेका छौँ, अधिकांश छन्, अधिकांश भनेकै यही हो है। 81.19% यो ठुलो सङ्ख्या हो। 3 करोड जनसङ्ख्या मध्ये झन्डै झन्डै 2 करोड 40 लाख जनसङ्ख्याले हिन्दू धर्म मान्दो रहेछ, ठुलो सङ्ख्या रहेछ। त्यही भएर हिन्दू राष्ट्र, राजा, दुनियाँ के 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 अहिलेका इस्युजहरू उठिराखेकै छन् होइन। त्यस्तै गरी गौतम बुद्ध जन्मिएको देशमा चाहिँ बुद्ध धर्म मान्ने मान्छे झन्डै चाहिँ 10 भन्दा तल सिङ्गल डिजिटमा छन् होइन, सिङ्गल डिजिटमा छन्। र यो पनि यहीँबाट आउँछ। यो 8लाई यहाँ ल्याउने, 1 र 1 जोड्ने 2 यहाँ आउँछ र 1 यहाँ है। त्यही 1लाई यहाँ तेस्रो पोजिसनमा यहाँ पनि 1 छ, यहाँ पनि 1 छ। 8.21 बौद्ध धर्म। बौद्ध धर्म भन्ने बित्तिकै हाम्रो दिमागमा अष्टाङ्गिक मार्ग याद आउँछ, सम्यक दृष्टि होइन, सम्यक बाणी, सम्यक समाधिसम्म 8वटा कुरा बौद्ध धर्ममा अष्टाङ्गिक मार्ग छ। संसारमा दुःख छ, दुःखका कारण छन्, दुःख निवारण गर्न सकिन्छ, दुःख निवारण गर्ने उपाय छन्। यो चारवटा कुराको सल्युसन है, यो चारवटा कुराको लागि चाहिँ भगवान गौतम बुद्ध घर छोडेर निस्किँदाखेरि उहाँले प्राप्त गरेको धर्मचक्र प्रवर्तन अर्थात् पहिलो उपदेशमा अष्टाङ्गिक मार्ग छन्। बुद्ध धर्म भनेपछि 8 याद हुन्छ, अष्टाङ्गिक मार्ग 8 8 होइन, चारवटा आर्य सत्य र 8वटा मार्ग, त्यही 8 लेख्ने हो। 8% छन्। कहिलेकाहीँ यति 8 मात्रै जान्दा पनि हामीलाई एक्जाममा मिल्छ होइन। पछाडि 8.21 र यो 2 र 1 3 भयो, 2मा 1 जोड्दा र 8मा 3 घटाउँदा 5। अब 5को पालो, यी 5 है। इस्लाम धर्म मान्ने मान्छेहरू नेपालमा 5.09% छन्। र कहिलेकाहीँ एक्जाममा हजुरहरूलाई यस्तो क्वेसन चाहिँ 5.1% अथवा 10 भनेर पनि दिन सक्छ। यो राउन्ड फिगरमा यता, यो राउन्ड फिगरमा 9लाई 1 पनि भनेर यता तान्न मिल्छ है। यसरी यो पनि आउन सक्छ, ध्यान दिनुपर्छ है, ध्यान दिनुपर्छ। यस्तो एक दुई पटक गरेको हामीले पाइसकेका छौँ। जस्तै नेपालमा अहिले कति छ त गरिबी भनेर सोध्यो भने 20.27, तर एक्जाममा एकपटक 20.3 आइसकेको छ, 20.3 आइसकेको छ। यो 2 र 7लाई राउन्ड गरेर 3 पनि लेख्ने चलन छ है। यो विभिन्न प्रतिवेदनहरूमा यसलाई यसरी इन्टरचेन्जेबली यसरी युज गरेको पाइन्छ। अनि एक्जाममा हामी मैले जे पढेँ त्यही जस्ताको त्यस्तै तुरुन्त दुरुस्तै सेम टु सेम चाहियो, सेम टु सेम आएन भने म त बुझ्दिनँ, मलाई गाह्रो हुन्छ, मलाई साह्रै अप्ठ्यारो हुन्छ भनेर भन्नु भएन, अडान लिनु भएन, नचाहिँदो अडान लिनु भएन। अब किराँत धर्म है, किराँत धर्म मान्ने मान्छेहरू चाहिँ नेपालमा कति प्रतिशत रहेका छन् भन्दा 3.17% है। किराँत भन्ने बित्तिकै तिनवटा अल्फाबेट छ यहाँ, किराँत तिनवटा अल्फाबेट छ है, किराँत तिनवटा अल्फाबेट छ, तिनैबाट सुरु गर्ने। चौथो नम्बरमा पर्छ यो धर्म है, 3 र 1ले 4 भयो, पछाडि 7 है, 3.17%ले किराँत धर्म मान्दछन्। त्यस्तै गरी इसाई धर्म अर्थात् क्रिस्चियन धर्म पनि भनिन्छ यसलाई। यो धर्म मान्ने मान्छे चाहिँ यहाँनिर तपाईँले हेर्नुहोस् है, यहाँनिर यहाँ 1 र 7लाई दिनुभएको छ, 1 र 7 3.17 छ। यसलाई यहाँनिर ट्रान्सफर गर्ने, 1 र 7 लेख्ने, 7मा 1 घटाउँदा 6 हुन्छ र यहाँ डेसिमल राखिदिने 1.76। र यो धर्मको भेरिएसन हेर्नुहोस्, धर्मको भेरिएसन हेर्नुहोस्। तपाईँले रिटर्न पेपरमा पनि एनालाइटिकल स्किल इन्हान्स गर्न पनि काम लाग्छ है। कुनै कुनै देशहरू यस्तो देशहरू छन्, धर्महरू चाहिँ झन्डै झन्डै बराबर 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 प्रतिशत धर्म मान्ने मान्छेहरू छन्। कुनै देश यस्तो छन् त्यो देशभरि एउटै मात्र धर्म छ, अर्को धर्म छँदै छैन है। कुनै देशमा दुईटा तिनवटा धर्म छ, कुनै देशमा धेरै खालका धर्महरू छन्। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा यो वाइड भेरिएसन छ धर्मको। यस्ता विविधताहरू व्यवस्थापन गर्नका लागि सरकारले विभिन्न स्ट्राटेजिजहरू लिएर आउँछ। खासमा सङ्घीयता भनेको पनि यस्तै धार्मिक, जातीय, भौगोलिक, सांस्कृतिक, सामाजिक विविधताहरूको व्यवस्थापन गर्ने हो। हेर्नुहोस् त यो भेरिएसन हेर्नुहोस् त ल, एकैचोटि 81बाट 8%, 8बाट 5बाट सट्टै फेरि 1%। हेर्नुहोस् त सुरुको 5वटा धर्मलाई तुलनात्मक दृष्टिकोणमा हजुरले हेर्दाखेरि एकैचोटि ठुलो भेरिएसन अप्स एन्ड डाउन आएको छ है। यो ठुलो भेरिएसनले कहिलेकाहीँ यस्ता साना साना धर्महरू मारमा पर्न सक्छन्। यस्ता धर्महरूको बिचमा समस्या नहोस् भन्नका लागि धर्मनिरपेक्षता घोषणा गरिएको छ, धार्मिक सहिष्णुताको व्यवस्था गरिएको छ, देश संसारका नियम कानुनहरूको व्यवस्थापन गरिएको छ है। यो एउटा पाँचवटै धर्ममा एउटा ठुलो विविधता भेरिएसन्स देखियो है। 81बाट एकैचोटि 8मा, 5मा, 3मा, 1मा। जसरी यसरी चाहिँ हजुरले अलिकति थोरै एनालाइसिस पनि गरेर पढिदिनु भयो भने मेमोरीमा लङ टर्मसम्म रहन्छ। एउटा त सूत्र लगायौँ, अर्को नम्बरमा हामीले प्ले गऱ्यौँ, तेस्रो भेरिएसनलाई पनि स्टडी गऱ्यौँ। पाँचवटा हेर्दा 81बाट एकैचोटि 1मा घटेको छ। अब प्राकृत वनमा जनै लगाइरहेका शिव रिसाए, अर्को हाम्रो टेक्निक यसमा प्राकृतलाई सट्ट तल तानिदिने, प्राकृतलाई होइन पढ्दाखेरि सकेसम्म कपीलाई होइन माया गरेर थोरै ठाउँमा सानो अक्षर बनाएर नलेख्नुहोस्, ठुलो अक्षर बनाएर लेख्नुहोस्। रिभिजन गर्दा सजिलो हुन्छ, आँखाले पनि विथआउट एनी स्ट्रेस छिटो रिड गर्छ, दिमागलाई पनि मैले धेरै पढेँ, कति धेरै पढिसकेँ, ओहो मलाई बोर भयो, म त ढले ढले ढलेवाला सेन्स पनि आउँदैन। त्यही भएर यहाँ प्राकृत छ, यसलाई सट्टै तल तानिदिने, ल ल ल ल ल ल ल ल हे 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 हे, ल प्राकृत यहाँ भयो। अब फेरि सट्टै हेर्नुहोस् त, अघि ए 1.76मा प्ले गरिरहेको थियो, अब 0.35मा आयो, ठुलो भेरिएसन फेरि यहाँ 0.35 है, 0.35। र फेरि यसमा यो 3 त यहाँ जस्ताको त्यस्तै छ, ए 3 0.23मा आयो, बोन धर्म है, बोन धर्म। र अब यो 23, हामी यहाँ 23 नै लेख्छौँ, पछाडि 9 र 8 लेख्छौँ। नेपालको आठौँ ठुलो धर्म जैन धर्म, आठौँ ठुलो धर्म 8 छ यहाँ, आठौँ ठुलो धर्मको लास्टमा 8 छ जैन धर्म, र योभन्दा अगाडि 23 छ, 23लाई जस्ताको त्यस्तै लेख्यौँ, 8को लास्टमा 8 र यहाँनिर 9 है, यहाँनिर 9, 2 र 3। अब यसलाई सम्झिन खासै गाह्रो पनि छैन, 3 स्क्वायर यत्तिकै पनि सम्झिन्छ। 2 र 3 अगाडिबाट आयो, 8 आठौँ स्थान हो, 9 1 थपिदिने भइहाल्यो है, 2398। अलिकति थोरै सेन्स चाहिँ यो नम्बरमा प्ले गर्दा पनि सेन्स क्रिएट हुन्छ, त्यसले एक्जाममा मिस्टेक हुने सम्भावना कम हुन्छ है। अगाडिको 23लाई 23 23 सार्यौँ, यताबाट 3लाई पछाडि सार्यौँ है। जैन धर्म 8मा पर्छ, यसै पनि तपाईँको कहिलेकाहीँ सोधिन सक्छ आठौँ ठुलो सातौँ ठुलो जोडा मिलाउँ है। जैनलाई जनैसँग तुलना गरेका थियौँ, जनैलाई चाहिँ यस्तो 8को सेपमा कन्भर्ट गरेको सम्झिने है। जनै प्रायः राख्ने बेलामा यसरी राख्छ नि पसलहरूमा पनि 8 है, जैन जनैलाई जैन, जैन जैनलाई जनै सम्झिने, 8को सेपमा राखेको छ आठौँ ठुलो धर्म है। यता 23 9 र 8। त्यस्तै गरी अब यो पर्सेन्टेजमा छैन, पर्सेन्टेजमा कन्भर्ट गर्दा साह्रै सानो हुन्छ, त्यही भएर पछाडिको नम्बर हो। सातवटा सुरुको सातवटा धर्मसम्म चाहिँ हामीले पर्सेन्टेजमा जसो तसो राख्यौँ, किनभने मैले अघि भनिहालेँ वाइड भेरिएसन छ। धार्मिक विविधता भन्ने शब्द बारम्बार किन आयो? है एउटाले गर्थ्यो नि, त्यसै नै यहाँबाट आयो होइन। अब सिख धर्म 1496 है, 1496 सिख धर्म मान्ने मान्छे, 1496 सिख धर्म मान्ने मान्छे, यो नेपालको 9औं ठुलो धर्म हो भने 10औं ठुलो धर्म बहाई है। शिवमा गएर सकिएको थियो नि त, धर्मको कुरा गर्दा त शिव भगवान त आउनु पर्यो नि, शिवमा सकिएको थियो नि त। प्राकृत वनमा जनै लगाइरहेका शिव रिसाए, शिव रिसाउनु भयो है। सिख धर्म 1496 र बहाई धर्म 537, 537, तिनवटा अड नम्बर तर फरक प्याटर्नमा छ होइन। तिनवटा odd number, regular odd number हो भनेको एकबाट सुरु छैन, 3 5 7 हुनुपर्ने ठाउँमा 5 3 7। यति गर्नुभयो भने एक किसिमले नर्मल टाइपको क्वेसन आयो भने त्यो हामी यसबाट सल्भ गर्न सक्छौँ है। एकपटक फेरि रिकल गरिदिनुहोस्, एकपटक सम्झिनुहोस्, सोच्नुहोस्। फर्स्ट स्ट्राटेजी भनेको के हुनु पर्यो भन्दा 10वटा धर्मलाई क्रमैसँग भन्नु एउटा स्ट्राटेजी हुनु पर्यो फर्स्ट। सेकेन्ड पर्सेन्टेज सहित हुनु पर्यो है। थर्ड भनेको बिचको रेन्डमली सोधे पनि आउने हुनु पर्यो विथ इन 3-5 सेकेन्ड एक्जाममा। यो आइक्यू होइन कि यसलाई म सोचेर बसेर घोत्लेर एकछिन टाइम लगाएर अर्को स्ट्राटेजी अपनाएर त्यो होइन। यो त दिमागमा आयो भने आयो, आएन भने आएन, छोडिहाल्ने, अर्कोतिर गइहाल्ने हो। त्यस कारणले हामीसँग यसमा टाइम बचाउन मिल्छ। यदि आयो भने, आउँदै आएन भने पनि त्यहाँ घोत्लेर बसेर कामै छैन, स्किप गर्ने है, स्किप गर्ने सक्यो। अब धर्म संस्कृतिका केही महत्त्वपूर्ण विषयवस्तुमा मैले एउटा धर्मको 10वटा धर्मको लिस्टिङ देखाएँ भने अब एक्जाममा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू भनेर एक्जाममा आउँछ। अब हाम्रो पढाइ कस्तो हुनुपर्छ भने नि, जस्तै पछिल्लो समयमा हामीले क्वेसनहरू हेऱ्यौँ भने अब प्रथा परम्पराकै कुरा गरौँ न। पहिला पहिला चाहिँ मेलौली मन्दिर कुन जिल्लामा पर्छ, अर्थात् छाउपडी प्रथाको केन्द्रबिन्दु कुन जिल्ला हो, अर्थात् दासदासी त नभनौँ, अर्थात् यो घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित थियो होइन, त्यस्तै खुल्ला प्रथा कुन स्थान कुन जिल्लाको प्रचलित थियो भनेर एक्जाममा यो प्याटर्नमा धेरै पटक क्वेसन सोधिसकेको छ। मैले यसको तल पनि केही क्वेसन्सहरू राखेको छ। अब अहिलेको एक्जाममा चाहिँ एउटा फरक प्याटर्नमा कसरी सोध्न सक्छ भने हामीले पढ्दै गर्दाखेरि अलिकति कोर कन्सेप्ट पनि लिनुपर्छ। म के पढ्दैछु सर यही टपिकको बारेमा मैले भन्न खोजेको, जस्तै विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू भनेर हजुरहरूलाई सर भन्न आयो, यो यतिले मात्रै पुग्दैन। अब यो लेभलको क्वेसन आजभन्दा 8-10 वर्ष अगाडि सोधिसकेका छ। अब अलिकति गहिराइमा प्रतिस्पर्धी हुनको लागि चाहिँ हामीले विश्व सम्पदा सूचीमा कसले सूचीकृत गर्छ, काठमाडौँ जिल्लाबाट कतिवटा सम्पदाहरू छन्, कोशी प्रदेशबाट सम्पदा छन् कि छैनन्, कुन कुन प्रदेशमा छन्, कुन कुन प्रदेशमा छैनन्, सबैभन्दा बढी विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा कुन प्रदेशको हो, कुन प्रदेशको सबैभन्दा कम छ र वा छैन, कुनै दुईटा प्रदेश बीच पनि विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा रहेका छन् त, के प्राकृतिक सम्पदाहरू मात्रै विश्व सम्पदा सूचीमा सूचीकृत छन् त, मानव निर्मित छन् कि छैनन्, सांस्कृतिक छन् कि छैनन्, यस्तो तरिकाको एनालाइटिकल स्किल इन्हान्स गर्नु पर्यो। बौद्ध धर्मसँग सम्बन्धित कुन कुन सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्, हिन्दू धर्मका कतिवटा छन्, दरबारहरू कतिवटा छन्, यसरी पढिदिनुहोस् न, अलिकति मेहनत गरिदिनुहोस् न, अनि चित्रसहित हेरिदिनुहोस् न। यहाँ हेर्नुहोस् त ल, हामीले अलि धेरै मेहनत गर्दा तपाईँले कम मेहनत गर्नुपर्छ। हामीले राम्रोसँग मेटेरियलहरू खोजेर ल्याइदिउँ, हजुरलाई यस्तो छ भनेर पस्क्यौँ भने हजुरले 3 घन्टा 4 घन्टा लाएर अनावश्यक प्रेसर लिएर घोक्नुपर्ने कुरा क्लासमा पढाउँदा पढाउँदै याद हुन्छ। यही सहजीकरण गर्ने हो हामीले तपाईँहरूलाई, र यसरी नै खोजेर ल्याउने हो, हेर्ने हो। आजै पढ्दा हेर्नुहोस् त, 10वटै सम्पदा सूचीमा सूचीकृत पढ्नुभयो, त्यो पनि युनेस्कोले 10 भनेको छैन, युनेस्को वेबसाइटमा 4वटा टपिक मात्र छ है, यो 4वटा टपिक मात्र छ। त्यो भएर विज्ञले क्वेसन बनाउँदा कहिलेकाहीँ अलिक फरक तरिकाले बनाइदिन सक्छ। अनि पढ्ने पनि यही, घोक्ने पनि यही, नोटमा पनि यही, टिचरले पनि यही पढाइरहेछ, रिभिजन पनि यही गरिरहेछ, एक्जाममा पनि यही आएको छ, अनि बिगार्न पनि बिगारेर आएको छ। हेर्नुहोस् है, यही हो समस्या। एक्जाम हलमा ठप्प लाएर आउनुहुन्छ, ल आयो यसपालि पास, गेटमा आउँदा आउँदै 5वटा बिग्रिन्छ, घर आउँदा आउँदै 10वटा बिग्रिन्छ, बेलुका कसले कसले कुन कुन ग्रुपमा हाल्छन् 15वटा बिग्रिन्छ, अनि पास हुन्छु भनेर आएको मान्छे भरे फेल हुन्छ। त्यस कारणले हामीले पढ्दाखेरि अब पहिला जस्तो तरिकाले सर र नाम मात्रै पढ्ने होइन कि एनालाइटिकल पावर पनि बढाउँदै पढ्ने हो। त्यही कुरा हो, ताकि जुनसुकै तरिकाले क्वेसन आए पनि मिलाउन सकियोस्। अब हेर्नुहोस्, यहाँ मैले क्लस्टरिङ गरेको छ। अब म ओरिएन्टेसनमा मात्रै आएर यो भिडियो मात्रै हेरेर पनि केही सिकेर जानुहोस् है। सबै साथीहरू त फेरि एडमिसन गर्नुहुन्न होला, भोलिको रेगुलर क्लासमा आउनुहुन्न होला, पढ्नुहुन्न होला। केही साथीहरूले 1 घन्टा इन्भेस्ट गर्दा केही न केही चाहिँ लिएर जानुहोस्, केही न केही मिलाउनुहोस् एक्जाममा। त्यस कारणले गर्दा मैले यहाँ हजुरहरूको लागि सहज होस् भनेर एउटा कम्प्लिट, कहिलेकाहीँ आजै पढेको क्लासबाट दुईवटा तिनवटा क्वेसन पनि आउन सक्छ। त्यस कारणले गर्दा मैले फरक फरक टपिकका विभिन्न कुराहरू लिएर आएको छु, जुन एक्जाममा एकदमै धेरै महत्त्वपूर्ण छ। हजुरहरू स्क्रिनसट पनि लिँदै जानुहोस्, कपीमा लेख्दै पनि जानुहोस्, रिकल पनि गर्नुहोस् र मैले अघि भने जस्ता सबै क्वेसनको आन्सरहरू म यही भिडियोको दुई चारवटा स्लाइडमा कम्प्लिटली दिनेछु है। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू है। अब पहिला यहाँ हेरौँ, यहाँ लेखिएकै कुरा हेरौँ, अनि म योभन्दा पछाडिका अन्य कुरा पनि भन्दै जान्छु है। अब एक्जाममा काठमाडौँ उपत्यका आउँछ कि काठमाडौँ जिल्ला आउँछ कि बागमती प्रदेश आउँछ हामीलाई थाहा छैन, तर हाम्रो ध्यान यति कन्साइज हुनु पर्यो, यति प्रिसाइज हुनु पर्यो, यति एकुरेट हुनु पर्यो। अहिले पढ्दा पढ्दै त्यसका विभिन्न खण्डहरू आउन सक्ने पार्टहरूलाई एनालाइसिस गऱ्यौँ भने एक्जाममा विथ इन नो सेकेन्ड हामी मिलाउँछौँ। अहिले हामी हेर्छौँ उपत्यका पनि आउन सक्ने रहेछ र एक्जाममा मैले आँखा राम्रोसँग उगारेर यसरी उगारेर मजाले हेरिनँ भने त्यहाँ जिल्ला हो कि उपत्यका हो कि प्रदेश हो, तीन तरिकाले क्वेसन आउन सक्छ। मैले मेन मेरो पेन लगेर हेर्नुपर्ने, बुझ्नुपर्ने, अन्डरलाइन गर्नुपर्ने कुरा यहाँ हो। काठमाडौँ जिल्ला आयो भने आन्सर फरक हुन्छ, 4 हुन्छ। काठमाडौँ उपत्यका भयो भने आन्सर फरक हुन्छ, 7 हुन्छ, 7 हुन्छ। र बागमती प्रदेश भयो भने कति हुन्छ? त्यो तरिकाको कुरा अहिले नै हामीले यहाँनिर हाल्ने हो। यहाँनिर पढ्दा पढ्दै दिमागमा सोझै, पछि दोहोऱ्याएर पनि पढ्नु पर्दैन, सोझै सिधै हाल्ने हो। म देखाउँछु, एउटा एउटा पिक्चर देखाउँछु, दोहोऱ्याएर भन्छु, यो त अक्षरमा मात्रै छन्, यस पछाडि चित्रमा देखाउँछु र प्रत्येक ठाउँमा कन्फ्युजन हुने ठाउँहरू म हाइलाइट गरी गरी भन्छु। हजुरहरूले यसरी हेर्दा अनि कसरी बिगार्नुहुन्छ? बिगार्छु भन्दा पनि तपाईँको पेन अन्त जाँदैन, मिल्ने ठाउँमै जान्छ है। र राम्रो पढ्यो भने कहिलेकाहीँ अन्दाजी टिक लागेको कुरा पनि राइट हुन्छ। त्यस कारणले त्यो कन्फिडेन्ट राम्रो हुन्छ नि त। कन्फिडेन्ट, ए यो त विश्व सम्पदा सूचीको मिलाइहाल्छु नि, मैले पढेको थिएँ भन्ने हुन्छ नि त। त्यो कन्फिडेन्टले खाने हो क्या जागिर। कन्फिडेन्ट भएपछि जागिर खायो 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 खायो, जागिर खायो। र पछि पढाउँदा पनि यसरी नै पढाउने, टक्क क्लिक गर्ने गरी। शिक्षकहरूको त ठुलो रोल छ नि त। अब अहिले काठमाडौँ है, काठमाडौँ चारवटा अल्फाबेट, चारवटै सम्पदाहरू छन् काठमाडौँबाट। नेपालमा सबैभन्दा बढी विश्व सम्पदा सूचीमा सूचीकृत भएको जिल्ला, जिल्ला काठमाडौँ जिल्ला। जिल्ला सोध्यो भने काठमाडौँ जिल्ला, सङ्ख्या सोध्यो भने चारवटा सम्पदा, चारवटा सम्पदा है। अब ललितपुर है, काठमाडौँ, ललितपुर र भक्तपुरमा ललित भनेको मान्छेको नाम हो नि, ललित सर, ललित, ललित सुन्नुभयो होला, एउटा एकजना ललित सर, एकजना ललित, एकजना ललित। काठमाडौँमा चारवटा अल्फाबेट छ, काठमाडौँ चारबाट चार सिधै काठमाडौँमा चारवटा सम्पदा। ललित भनेको मान्छेको नाम, ललित, ललिता है एकजना है, तपाईँले चिनेको साथी ललित, ललिता एकजना ललितपुरमा एउटा, ललितपुरमा एउटा। भक्तपुरमा भक्त, कसैले कसैको भक्त हुन दुईजना मान्छे चाहिन्छ, एउटा भगवान एउटा भक्त, एउटा भगवान एउटा भक्त, दुईटा। भक्त भनेको के? म रामको भक्त हुँ भन्दा भगवान राम पनि चाहियो, म पनि चाहियो। त्यही भएर भक्त हुनको लागि कम्तीमा दुईटा चिज चाहियो, दुईटा चाहियो, दुईटा दुईटा दुईटा। भक्त हुनलाई दुईटा चाहियो, चाहियो चाहियो, दुईटा चाहियो। यसरी काठमाडौँबाट चारवटा, काठमाडौँबाट चारवटा, ललितपुरबाट एउटा, भक्तपुरबाट दुईटा गरेर एक्जाममा काठमाडौँ उपत्यका सोध्यो भने कसैले पनि बिगार्दैन। त्यहाँ हातलाई गोजीमा हालेर मोबाइलहरूसँग च्याट गर्दै चलाएर भित्तामा ढल्किएर सिरानी लगाएर सिरक ओढेर चिया खाँदै कफी खाँदै चुइगम चबाउँदै बाटोमा हिँड्दै पढ्ने होइन। सबैले हात यस्तो गर्ने, 5 2 7 5 2 7 5 2 7, काठमाडौँ उपत्यकाका 7वटा सम्पदाहरू। बिर्सिने होइन, बिर्सिने छुट छैन, बिर्सिने छुट छैन। नाटक गरेर पढ्ने होइन, रमाइलो गरेर पढ्ने होइन, पढाइ रमाइलो गरेर पढ्ने तर पढाइसँग रमाइलो गर्ने होइन है। यसरी काठमाडौँको 4वटा, ललितपुरको एउटा र भक्तपुरको 2वटा गरेर टोटलमा 7वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन् काठमाडौँ उपत्यकाबाट। अब म यहाँ फेरि तपाईँलाई अर्को एउटा टेक्निक, सजिलो टेक्निक सिकाउँछु। कतिवटा सम्पदा? 7वटा। कहाँबाट? उपत्यकाबाट। के एक्जाममा 7वटा सम्पदाको नाम सोध्छ? सोध्छ। के एक्जाममा 7वटा सम्पदा मध्ये कुन कुन सम्पदाहरू कुन कुन मितिमा सूचीकृत गरियो भनेर सोध्छ? यस, सोध्छ। सोध्ने नै त्यही हो, सोध्छ।
त्यसो भए के गर्ने? सातवटा सम्पदालाई कहिले 7 लेख्ने, अनि 7 पछाडि आउने अर्को अड नम्बर भनेको 9, 7 र 9 79 है, अगाडि 19 थपिदिने। 1979मा काठमाडौँ उपत्यकाको सातवटा सम्पदा 1979मा एउटै मितिमा विश्व सम्पदा सूचीमा सूचीकृत गरियो। कुन मितिमा? 7 र 9मा। कतिवटा? 7वटा। कहाँको? काठमाडौँ जिल्लाको हो? होइन, काठमाडौँ उपत्यकाको, जिल्लाको होइन, के को? उपत्यकाको। यसरी काठमाडौँ उपत्यकाको सातवटा सम्पदा 7 र 9 मितिमा 1979मा सूचीकृत गरियो। अब एउटै मितिमा गरियो। अब हेरौँ कन्सेप्ट, काठमाडौँबाट कुन कुन सम्पदा गरियो। अब तपाईँलाई यत्तिकै पनि सोध्यो भने, यत्तिकै पनि तपाईँको दिमागमा के आउनु पर्यो? नेपालमा कुन चाहिँ सम्पत्तिहरू छन्, सम्पदाहरू छन् जुन नेपालको मात्र होइन विश्वकै सम्पदा सूची हो, जुन विश्वको मान्छेले हेर्नुपर्छ भन्दा सिधा सिधी आउने भनेको दुई तिनवटा चिज हो। एउटा पशुपतिनाथ, अर्को चाहिँ बुद्धको लुम्बिनी पनि आउला, महाबौद्ध अथवा बौद्धनाथ पनि आउला। त्यस कारणले यसको लागि धेरै स्ट्रेसै चाहिँदैन। आनन्दले हामी हिन्दू धर्मको एउटा पशुपतिनाथ, बौद्ध धर्मको अर्को बौद्धनाथ। अहिले तुलसी सरले कहाँ बसेर पढाउँदै हुनुहुन्छ भन्नुहुन्छ भने यहाँबाट म झन्डै 10 मिनट जति हिँडेँ भने पशुपतिनाथ पुग्छु र त्यति नै हिँडेँ भने बौद्धनाथ पुग्छु। म बिचमा छु। पशुपतिनाथ भगवान शिवको मन्दिर र बुद्ध धर्मको जुन अहिंसा सबै कुराको एउटा पवित्र क्षेत्रमा छु म। यो ठाउँमा छु अहिले, नयाँ बस्ती गुहेश्वरी भन्दा अलिकति हो र बौद्धभन्दा अलिकति हो र यहाँनिर बसेको छु। यो दुइटाको बिचमा बसेर म पढाउँदैछु है, त्यो पनि धर्म संस्कृति नै पढ्दैछौँ हामी। त्यस कारणले पशुपतिनाथ हिन्दू धर्मको सबैभन्दा ठुलो, पशुपतिनाथ बौद्ध धर्मको सबैभन्दा ठुलो भनौँ है, लुम्बिनी पनि आउँछ पछाडि। बौद्धनाथ, पशुपतिनाथ, बौद्धनाथ दुईटा भइहाल्यो। त्यस पछाडि अब दरबारमा दुईटा दरबार है, मैले सबै एकै ठाउँ राखेर हेरेँ यहाँ हेर्नुहोस् ल। दरबारमा अहिले चाहिँ एउटा दरबार है, म टोटल अहिले सबै दरबारको एकैचोटि कलेक्सन गराउँछु। हनुमान ढोका दरबार क्षेत्र भनेको यो पुरै भाग है, यो पुरै हनुमान ढोका दरबार क्षेत्र, पशुपतिनाथ, बौद्धनाथ र स्वयम्भूनाथ। यसरी काठमाडौँ जिल्लाभित्र चारवटा सम्पदा, काठमाडौँ जिल्लाभित्रबाट चारवटा सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छ। हनुमान ढोका दरबार, हनुमान ढोका दरबार, हनुमान ढोका दरबार, पशुपतिनाथ, पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ। दुईटालाई मैले सँगै राखिदिएको छ, बौद्ध धर्मसँग सम्बन्धित सँगै राखिदिएको छ है। पशुपतिनाथ, हनुमान ढोका दरबार, पशुपतिनाथ, बौद्धनाथ र स्वयम्भूनाथ। अब एक्जाममा क्वेसन आयो, कमेन्ट गर्नुहोस्। बौद्ध धर्मसँग सम्बन्धित कतिवटा सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छ? कमेन्ट गर्नुहोस्। बौद्ध धर्मसँग सम्बन्धित कतिवटा सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छ? Come on, come on, comment, comment. आयो कमेन्ट। अब लिटिल नलेज is dangerous है, लिटिल नलेज is dangerous. Bauddhanath र स्वयम्भूनाथ सम्झेर दुईटा मात्रै भन्न पाइँदैन। क्वेसन के थियो? काठमाडौँ जिल्लाबाट थियो कि काठमाडौँ उपत्यकाबाट थियो कि नेपालभरिबाट थियो कि बागमती प्रदेशबाट थियो? क्वेसनको गहिराई, क्वेसनको वेटेज, क्वेसनले भन्न खोजेको कुरा बुझेन भने जस्तो सुकै तरिकाले पढे पनि एनालाइटिकल स्किल कमजोर हुँदाखेरि पढ्ने बेलामै दिमागमै इनपुट सिस्टमलाई स्ट्रङ नबनाइकन हाल्दाखेरि पढेर पनि बिगार्ने, कन्फ्युजनमा पर्ने, धेरै टाइम लगाउने यो समस्या हुन्छ। त्यस कारणले काठमाडौँ जिल्ला भन्ने शब्द छ, जिल्लाबाट सोध्यो भने दुईटा हो, ठिक छ। तर क्वेसन नेपालबाट सोधेको हो कि काठमाडौँ उपत्यकाबाट सोधेको हो कि बागमती प्रदेशबाट सोधेको, you have to be aware, you have to be conscious, you have to be sincere, you have to be sincere and serious. पढ्ने बेलामा, हेर्ने बेलामा, याद गर्ने बेलामा त्यो के शब्दमा चाहिँ अलिकति सिरियसनेस, सिन्सियरिटी चाहिन्छ है। जल्ला भएछ जिल्ला, ठिक छ। अब हेर्नुहोस्, यो भइसक्यो। अब काठमाडौँ जिल्लाबाट फेरि एकपटक यसरी, अघि मैले पिक्चरमा देखाएँ, अब फेरि मैले वर्डमा देखाएँ। अब कन्फ्युजन नहुने, कसरी बिर्सिन्छ होइन। त्यस्तै गरी ललितपुरबाट एउटा मात्रै पाटन दरबार क्षेत्र है। पाटन दरबार क्षेत्र भने चाहिँ कृष्ण मन्दिर हेर्नुहोस् त, यो 1600मा बनेको सिद्धिनरसिंह मल्लको पालामा है। यो एकदमै धेरै गजुर भएको होइन, यो वरिपरिको क्षेत्र एकदमै अहिलेको समयमा हेर्ने हो भने पनि त्यो बेलामा ढुङ्गाबाट यस्तो स्ट्रक्चर कसरी बनाइयो होला, त्यो बेलामा यो परिसर कसरी कल्पना गरियो होला, बडा गजबको विचित्रको चिज बनाइदिएको छ। यही हेर्न मान्छेहरू आउँछन्, हेर्नुहोस् है। आर्किटेक्चरको एउटा नमुना हो, इन्जिनियरिङको नमुना हो, पुर्खाहरूले त्यो बेलामा बनाएको, भूकम्पले पनि खासै प्रभाव पार्न नसकेको त्यो समयमा त्यतिखेर अहिले पनि बनाउन धाउधाउ पर्ने इन्जिनियरहरूलाई पनि गाह्रो हुने स्ट्रक्चरहरू बनाइएको छ। यो क्षेत्र जानुहोस्, त्यहीँ बस्नुहोस्, चिया खानुहोस्, हेर्नुहोस्, लोकसेवाको दुईटा तिनवटा क्वेसन लिएर आउनुहोस्, रिफ्रेस हुनुहोस्। काठमाडौँमै हुनुहुन्छ भने कम्तीमा घुम्न जाँदा पनि धार्मिक क्षेत्र, रिलिजियस क्षेत्र होइन, त्यहाँ साइकोलोजी बुझ्नुहोस्, टुरिस्ट कसरी आइरहेछ, त्यसैलाई लोकसेवामा कसरी लेख्ने, चाहिँ वस्तुगत तरिकामा पनि कहिलेकाहीँ लेख्नुपर्छ, कहिलेकाहीँ विषयगत तरिकामा पनि लेख्नुपर्छ। यसरी हेर्ने हो भने कति सुन्दर ठाउँ छ है। यो पुरै क्षेत्रलाई नै विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। ललितपुरबाट जम्मा एउटा, भक्तपुरबाट भक्तपुर दरबार क्षेत्र, आहा यो त झन् 55 झ्याले दरबार, नेपालको सबैभन्दा अग्लो मन्दिर, काष्ठ नगरी, काठै काठ, वरिपरिको ठाउँ कस्तो आनन्दित ठाउँ छ भक्तपुर। अनि यो क्षेत्रलाई पनि, यो दरबार क्षेत्रलाई पनि, यो भागलाई पनि, यो पुरै एरियालाई पनि नेपालको मात्रै प्रोपर्टी भनेर हामी मात्रै बेला बेला गएर फोहोर गरेर आएर त हुँदैन। यसलाई सफा राख्ने, यसको बारेमा चर्चा परिचर्चा गर्ने, मान्छे बोलाउने, यहाँ कति मुभीहरू सुटिङ भएको छ, यहाँ त हाम्रो आस्था विश्वास धरोहर जोडिएको छ है। रणहार भन्ने किताब जुन 2075 सालको मदन पुरस्कार विजेता किताब हो, त्यो किताबमा यही क्षेत्रको बारेमा लेखिएको छ, कसरी रणजित मल्लले हारे लास्टमा, नाम चाहिँ रणजित, हार्न चाहिँ रणहार, कसरी हार भयो, पाटनका काठमाडौँका राजाहरू भागेर त्यहाँ गएपछि उनले लास्टमा हारेका कुरा, यो जेसैका झ्यालका कुरा, यो दरबार क्षेत्रका वरिपरिका कुराहरू माइक्रोस्कोपिक तरिकाले एनालाइसिस गरिएको छ। त्यस कारणले गर्दा यो क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नु पर्यो। त्यस्तै चागु नारायण मन्दिर है, चागु नारायण मन्दिर राजा मानदेवको आधिकारिक चाहिँ प्रमाणित राजाको दस्तावेज भएको मन्दिर, यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत मन्दिर हो। अब हेर्नुहोस् त, तपाईँले काठमाडौँको, ललितपुरको, भक्तपुरको विश्व सम्पदा सूचीमा सूचीकृत चिजहरूलाई हेर्नुभयो, भिजुअलाइज गर्नुभयो, कतिले त मैले भन्दा भन्दै आफू यहाँ गएर उभिएको परिकल्पना पनि गर्नुभयो। यही चाहिएको हामीलाई। Imagination is powerful than knowledge, Albert Einstein. If you imagine, तिमी जे सोच्छौ त्यो बन्छौ। महात्मा गौतम बुद्ध, तिम्रो सोचलाई फराकिलो बनाऊ, त्यो सोच पुरा हुन्छ। एपिजे अब्दुल कलाम, सोच विचार, यो इमेजिनेसन, परिकल्पना नै पावरफुल कुरा हुन्छ, धेरै साइन्टिस्टहरूले भन्नुभएको छ। र तपाईँ पनि यस्ता ठाउँहरूलाई परिकल्पना गर्दै, भिजुअलाइज गर्दै, दिमागमा क्रिस्टल इमेज बनाउँदै अध्ययन गर्दै जानुहोस्, बिर्सिनुहुन्न। यो टेक्निक हामीलाई चाहिन्छ है। अब यो भयो, अगाडि हामीले काठमाडौँ उपत्यका हेऱ्यौँ। अब दुईटा राष्ट्रिय निकुञ्ज अथवा दुईटा प्राकृतिक सम्पदाहरू हेर्ने हो भने एउटा प्राकृतिक सम्पदा यहाँनिर छ, सगरमाथा राष्ट्र निकुञ्ज। हेर्नुहोस् है, अब नामैमा सगरमाथा छ, सगरमाथा छ है। अब सगरमाथा राष्ट्र निकुञ्ज विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्र निकुञ्ज के हो? नेपालको मात्रै प्रोपर्टी हो? होइन, विश्वको प्रोपर्टी हो। नेपालमा सबैभन्दा बढी टुरिस्ट आउने गैँडा, एकसिङ्गे गैँडा, गैँडा पाइने चितवन राष्ट्र निकुञ्ज के यहाँ हामी नेपाली मात्रै जाने हो? यो विश्वको प्रोपर्टी हुनु पर्दैन? हो, विश्व सम्पदा सूचीमा सूचीकृत हो, विश्वकै सम्पत्ति हो है। यसरी दुईवटा प्राकृतिक सम्पदाहरूलाई सूचीकृत गरियो। के के भन्दा सगरमाथा, विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको सगरमाथा राष्ट्र निकुञ्ज है, राष्ट्र निकुञ्ज। त्यस पछाडि अर्को भनेको चितवन राष्ट्र निकुञ्ज। अब यसलाई कसरी सम्झिने त भन्दा अघि मैले भनेको छु नि टेक्निक, हेर्नुहोस् है, म के लेख्छु यहाँ एकदम ध्यान दिएर हेर्नुहोस्, 7 8 9 लेख्छु है। यो सम्झिनुपर्छ र 7 8 9लाई हामीले केही स्ट्रेस फिल गर्नुपर्छ र यो त यतिकै याद भइहाल्छ नि होइन।
म 7 8 9 लेख्छु, हेर्नुहोस् है, 7 8 9 लेख्छु। तपाईँलाई देख्नलाई म अलिक ठुलो अक्षरले लेख्छु है, 7 8 9 अलिक ठुलो अक्षरले लेख्छु। क्लासमै याद गर्ने, यहीँ याद गर्ने, यसलाई स्ट्रेस नलिने है। 7 8 9 लेखेँ मैले है, 7 8 9 लेखेँ। अब यो 8लाई म हटाइदिन्छु, हेर्नुहोस् है, 8लाई म हटाइदिन्छु र 8लाई तल लेख्छु, 8लाई तल लेख्छु। अब माथि 7 र 9 बाँकी रह्यो। अब 7 र 9लाई म 1979 बनाइदिन्छु, 1979। 8 भनेको के हो त भन्दा 8वटा सम्पदाहरू। टोटलमा कतिवटा सम्पदा? 8वटा सम्पदा। कुन मितिमा? 1979मा के गरियो? विश्व सम्पदा सूचीमा सूचीकृत गरियो। 7वटा सम्पदाहरू के के थिए? काठमाडौँ उपत्यकाको हनुमान ढोका दरबार, पशुपतिनाथ, बौद्धनाथ र स्वयम्भूनाथ, 4वटा। एक्जाममा सोध्यो तपाईँलाई पशुपतिनाथ कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो, काठमाडौँ उपत्यकाको हो कि होइन? हो भने केही नसोची 1979। बौद्धनाथ सोध्यो भने पनि 1979, पशुपति सोध्यो 1979। हरेक कुरा काठमाडौँ जिल्लाको आयो भने यही मिति। त्यसो भए अर्को आठौँ सम्पदा कुन? सगरमाथा राष्ट्रिय निकुञ्ज रहेछ। यसरी 79मा के के गरियो त भन्दा काठमाडौँ उपत्यकाको 7 प्लस सगरमाथा 1 8 सक्यो। यो 8वटा सम्पदा एउटै मितिमा, त्यही भएर मैले 7 8 9 भने 8वटा सम्पदा 7 र 9 मितिमा। अब त्यसो भए चितवन कहिले त भन्दा, चितवन कहिले त भन्दा चितवन चबाट, चितवन चबाट 84 सकिएको, अरू केही गर्नु परेन। चितवन, चितवनमा पनि च छ, 84मा पनि च छ, 84। नेपालको सबैभन्दा बढी टुरिस्ट जाने चितवन राष्ट्रिय निकुञ्ज। टुरिस्टले 84 व्यञ्जन खान्छन्, त्यहाँ गएर 84 व्यञ्जन खान्छन् भनेर सम्झिँदा भयो 84 है। अथवा सबैभन्दा सजिलो यही हो, चितवन 84, चितवन 84, चितवन 84। अघि 7वटा सम्पदा, यो 8 भयो, यो 9 भयो। अब गौतम बुद्ध जस्तो महान व्यक्ति जन्मिएको ठाउँ लुम्बिनीलाई के गर्ने? विश्व सम्पदा सूचीमा नराख्ने, राख्ने। यही क्वेसन अघिल्लो साल शाखा अधिकृतमा सोधेको थियो, अर्थात् तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट छ, हामी सबैको लागि इम्पोर्टेन्ट छ। र लुम्बिनी चाहिँ हेर्नुहोस् है, अलिकति सानो टेक्निक लाउँदा सबै कुरा सर र याद हुन्छ। एउटै मिति हेर्नुहोस् है, यहाँ यति हेर्नुहोस् है, 1979 भने मैले 7 र 9मा 8वटा सम्पदा, र यसलाई उल्टाइदिनुहोस् त, यसलाई उल्टाउँदा कति हुन्छ? 7 र 9लाई उल्टाउँदा 97 हुन्छ, हो कि होइन? यी 97मा लुम्बिनी, 97मा लुम्बिनी। अघि क्वेसन सोधेको थिएँ नि मैले हजुरलाई, नेपालबाट बौद्ध धर्मसँग सम्बन्धित कतिवटा सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छ? यहाँ बिगार्छन् मान्छेले काठमाडौँको स्वयम्भू र बौद्धनाथ मात्रै सम्झेर, तर यहाँ रहेछ नि त लुम्बिनी प्रदेशको है 1979मा, 1997मा सूचीकृत गरिएको नेपालको मितिको हिसाबले अन्तिम हालसम्मको, अझै पनि प्रक्रियामा छ है, दुई तिनवटा सम्पदा चाहिँ सूचीकृत हुने प्रक्रियामा छ। जति बढी सम्पदा सूचीकृत हुन्छ नेपाल त्यति धेरै टुरिस्टहरू आउँछन्, त्यति धेरै नेपालको प्रचार प्रसार हुन्छ। यो आवश्यक छ, नेपालको लागि आवश्यक छ, तपाईँ हाम्रो लागि आवश्यक छ, टुरिस्टको लागि आवश्यक छ, देशको समृद्धिको लागि आवश्यक छ। त्यस कारणले गर्दाखेरि पनि यो आवश्यक छ, यो हुनुपर्छ है। माओइस्ट इन्सर्जेन्सीको कारणले केही पछाडि पर्यो, नत्र रारा राष्ट्रिय निकुञ्ज त्यो बेलामै हुन आँटेको थियो है। यसरी हामीले दशौं सम्पदाको रूपमा लुम्बिनीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गऱ्यौँ। अब क्लस्टर छुट्याएर एकपटक हेरिदिनुहोस्। बौद्ध धर्मसँग सम्बन्धित सोध्यो तिनवटा, यसरी पढ्नुहोस् त, अब कसरी बिर्सिनुहुन्छ, एक्जाममा कसरी मिल्दैन। त्यस्तै दरबार सोध्यो भने तिनवटा दरबारलाई सँगै राखेर पढ्ने है। त्यस्तै गरी क्लस्टरिङ गर्नु पर्यो, क्लस्टरिङ गर्नु पर्यो। यसरी हामीले यो टेक्निक लगाएर पढ्यौँ भने एक्जाममा कहिल्यै पनि बिगार्दैनौँ, बिगार्दैनौँ त बिगार्दैनौँ, टाइम पनि सेभ गर्छौँ। 2 सेकेन्ड 3 सेकेन्डभित्र जिके मिल्छ, जिके मिलेपछि बाँकी टाइम आइक्यूलाई दिन्छौँ, दिमाग पनि पर्फेक्टली ब्यालेन्स हुन्छ, अनि पढ्न मजा आउँछ, अनि नाम निस्किन्छ, अनि लाइफ छैया छैया हुन्छ। Okay, thank you very much. यति भन्दै आजको सेसनबाट म चाहिँ बिदा हुन्छु। Santosh sir, hello, Colombia
Sir हजुर सकियो हजुर?
सकेँ सर मैले, thank you.
हस् हस् हस्, thank you sir. Okay, सम्पूर्ण सरमेहरूलाई मैले पुनः एकमुष्टमा स्वागत गरेँ। यस लगत्तै सरले सबै पाटो पढाउनु भयो, गोपी सरले विज्ञान अनि भूगोल र इतिहास जनक साउद सरले। अब म तपाईँहरूलाई जनक सरको क्लासमा प्रवेश गराउनेछु यस लगत्तै। साथीहरू, आजबाट सुरु भएको यो कक्षा हाम्रो ननस्टप जानेछ, जाँच नभएसम्म। जबरजस्त प्याटर्न रहनेछ र देशका फ्याकल्टी प्रमुख सरहरूबाट मात्र कक्षा अगाडि बढ्छ एउटा स्ट्यान्डर्ड लेभलमा र अग्रज सरहरूसँग र डेप्थ नलेज र यो तपाईँको चाहिँ महत्त्वपूर्ण टपिक्स र गाह्रा गाह्रा टपिक्सहरू अलिक सहज तरिकाले यसै गरी पढ्न चाहनुहुन्छ भने चाहिँ जोइन गर्नुहोस्। एकदम सहज छ वातावरण। सबै क्लासको रेकर्ड भिडियो पाउनुहुन्छ। कक्षा सम्पूर्ण डिजिटल बोर्डबाट पढाइ हुन्छन् हरेक कक्षाहरू, जहाँ भौतिकको भन्दा अझ बढी प्रभावकारी हामीले गरेर आएको छौँ। यति गर्दा र यो लेभलको टिचर टिमसँग पढ्दा पनि यदि चित्त बुझ्दो भएन र प्रगति नहोला जस्तो लाग्यो भने झोला बोकेर भौतिक आउने सरहरूसँग पढ्नलाई। यहाँ देखाएका सरहरूले पनि तपाईँलाई अनलाइनमा कम्प्लिटली सुरुदेखि अन्त्यसम्म पढाउनुहुन्छ। यहाँभन्दा बाहेक कोही टिचर तपाईँलाई चाहियो भने यहाँ हुनुहुन्न, फेरि यहाँ भएका सरले मात्रै पढाउनुहुन्छ। यहाँ देखाइएका सरहरूसँग मात्रै पढ्ने मन हो भने मात्रै भर्ना गर्ने। आज ठिक 9 बजेको आइडीमा यहाँ तपाईँहरूलाई दोस्रो पत्र केन्द्रित सम्पूर्ण सर म्यामहरूलाई कक्षा रेगुलर कक्षा, हाम्रो रेगुलर कक्षा चाहिँ 9 बजेबाट, कुनै कुनै ओरिएन्टेसन चाहिँ 8 बजे पनि छन् है। म तपाईँहरूलाई ओरिएन्टेसनको आइडी उपलब्ध गराउँदैछु दोस्रो पत्र केन्द्रितमा र त्यस लगत्तै प्रथम पत्र केन्द्रितमा। अब जनक सरको क्लासको आइडी पासवर्ड दिनेछु। साँच्ची नै पढ्ने हो र पढ्ने नै प्लानिङ हो भने त्यही लेभलले अगाडि बढौँ। अब यसो पढे जसो मात्रै गर्ने हो भने त यति गरिहाल्यो, पुगिगयो होइन, पढे जसो गरिसक्यो नि त अहिले त होइन। कापी कलम सबैसँग हुनुपर्छ र पढ्न जबरजस्त प्याटर्नमा लाग्नुपर्छ। दोस्रो पत्र केन्द्रित अगाडि बढ्नको लागि यो एउटा स्क्रिन सेयर गरिरहेको छु, यसलाई ध्यानपूर्वक हेरिदिनु होला सम्पूर्ण सर म्यामहरूले। यहाँ देखाएको आइडी र पासवर्ड बमोजिम सम्पूर्ण विज्ञ सरहरू, अघि मैले टिचर टिमको पाटो त मैले देखाएँ, पुनः सेयर गरिदिन्छु। प्रथम पत्र हाम्रो अहिले 6 बजे यो आइडीमा पढाइ भयो, हजुरले पढिसक्नुभयो। अब प्रावि केन्द्रित सर म्यामहरूले यसै आइडीमा ठिक 9 बजे आज जोइन गर्नुहुन अनुरोध गरेँ, अथवा भोलि जोइन गरे पनि हेर्ने कक्षाको लागि यो ओरिएन्टेसनको आइडीमा दिँदैछु। नियमित कक्षा सम्पूर्ण 9 बजेबाट हुन्छन् दोस्रो पत्रका। प्रथम पत्रका नियमित कक्षा 7 बजेदेखि हुनेछन्। 7 बजेबाट दुईवटा कक्षा हुन्छन्। प्रथम पत्र केन्द्रित 7 बजेबाट दुईवटा क्लास र 9 बजेबाट द्वितीय पत्रका क्लास हुन्छन्। प्रथम पत्रको यो कुरा सकियो। प्राविको पनि 9 बजेबाट। नेपाली केन्द्रित सर म्यामहरूले देवीप्रसाद दाहाल सरको क्लास 9 बजे, यो आइडी पासवर्ड स्क्रिनसट लिनुहोला, आफ्ना आफ्ना विषयका छन्। अङ्ग्रेजीको आजै 9 बजे प्रदीप लामिछाने सर, सामाजिकतर्फ 9 बजे आजैबाट डाक्टर तोयनाथ अधिकारी सर, मलाई अलिक बढी कमेन्ट गर्नुभएको थियो, डाक्टर साहबको क्लासको अलिक तालमेल मिलिरहेको थिएन, सरको चाहिँ यो हाम्रो अरू क्लासहरू भ्याउनलाई गाह्रो भइरहेको भएर 2-3 दिन अगाडिदेखि नै सुरु गर्ने योजना थियो, यो चाहिँ सुरु नै गर्न ढिलो भएको थियो। सामाजिकको आजैबाट सुरु छ। यो ओरिएन्टेसनको आइडी हो है सबै। फी बुझाएपछि भर्ना गरेपछि तपाईँहरूलाई रेगुलर क्लासको आइडी पाउनुहुनेछ। यहाँ त यस्तै कुरा हुन्छन्, कुराकानी त बुझाउनु पऱ्यो नि त हजुरलाई, कुरा बुझिन भन्नुहुन्छ अनि कुरा फेरि बुझाउँदाखेरि आत्तिनुहुन्छ होइन, एकछिन नआत्तिनु होला। यो विज्ञान 8 बजे वेदवा थापा सर, भरत सरलाई यदि काठमाडौँ हुने साथीहरूले भेट्नुहुन्छ भने यहाँ देखाएको सबै सरहरू है, मैले भोलि र पर्सिको लागि चाहिँ सरहरू काठमाडौँ केन्द्रित हुनुभएको छ। सम्पूर्ण सरहरू अहिले काठमाडौँ सबै सरहरू काठमाडौँ केन्द्रित भएर आइसक्नु भएको छ। त्यसो हुँदाखेरि तपाईँहरूले जस्तो अब सबै दोस्रो पत्र केन्द्रित, पहिलो पत्र केन्द्रित सम्पूर्ण सरहरूलाई भेट्न चाहने सर म्यामहरूले भोलि र पर्सि बिहान 8 बजेका लागि काठमाडौँ कतिपय सर म्यामहरू आफ्नै माग पुरा गर्न पनि आउनुभयो होला। अब सरसँग सहज वातावरण भौतिक उपस्थितिमै भेटघाट गर्न चाहनुहुन्छ भने गोपी सरलाई बिहान भोलि 8 बजे आउनुहोला। प्रदीप लामिछाने सरलाई पनि बिहान 8देखि 8:30सम्म यहाँ अफिसमा, हुन त बिहान 6 बजेदेखि नै 10 बजीसम्म सरहरूका क्लास छन्। त्यो बिचमा गणितमा भरत पोखरेल सरलाई बिहानदेखि नै यहीँ आउन मिल्छ, अहिले भर्खर आउँदा पनि सर यहीँ हुनुहुन्छ। वेद थापा सर पनि यतै हुनुहुन्छ, भौतिकमै आउनु भएको छ अहिले है। देवीप्रसाद दाहाल सर र डाक्टर तोयनाथ अधिकारी सर, यो कम्प्लिट टिम दोस्रो पत्र केन्द्रित सरहरूलाई हजुरले प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने यदि काठमाडौँमा हुनुहुन्छ भने हाम्रो अफिसमा आउनुहोला भोलि, नयाँ बानेश्वर काठमाडौँ कोलम्बिया एकाडेमीमा आउनुहोला। बुझ्नुभयो नि साथीहरू? सबै सरहरूलाई हजुरले आएर भेटेर बुझेर अनि आफू कन्फर्म हुँदा पनि हुन्छ। मनमा डाउट नै रह्यो कुनै कुरामा हजुरलाई अझै पनि मनमा कन्फ्युज भइरहेकै छ भने त्यो गर्न पनि पाइयो, यो मैले सुविधा थप्थेँ, ठिक छ। अब यो आइडी पासवर्ड स्क्रिनसट लिनु होला, फेसबुक लाइभबाट हेर्ने सर म्यामहरूले पनि यसलाई स्क्रिनसट हान्नु सबैले। यो आइडी पासवर्ड तपाईँले कुरो बुझेर नबुझेर, कुरो नबुझुन्जेलसम्म, भर्ना हुन बाँकी हुन्जेलसम्म यो समय टिप्ने, यो आइडी अनुसार जोइन हुने, दैनिक एउटा क्लास निःशुल्क रूपमा राखिदिरहेको छु। पढ्नुहोस्, सिनियर सरहरूसँग पढ्नुहोस्, पढे जसो मात्रै गर्ने गरी चाहिँ नपढौँ, कापी कलम लिएर पढ्ने गरी जोइन हुने, यो आइडीमा पढ्ने।
कुरो बुझिएन भने यो तल फेदमा भएको नम्बर, यो 50 लास्टमा 70 भएको नम्बरमा मलाई ठाडै फोन गर्ने है, वाट्सएप भाइबर म्यासेज गर्ने। फर्स्ट पेपरलाई 2000 तिर्ने, दोस्रो पत्रलाई 2400 तिर्ने, पहिलो दोस्रो दुवै पढ्ने जस्तो निमाविको सर म्यामहरू, प्राविको सर म्यामहरूले 3200 तिर्ने, दोस्रो पत्र मात्र पढ्छु भन्नेले 2400 तिर्ने। प्रावि निमावि मावि सबैको दोस्रो पत्र अहिलेदेखि नै सुरु छ। यहाँ आइडी नै राखिदिइसकिरहेको छु मैले। प्राविमा आजै गोपी सरको, नेपाली देवी सरको, अङ्ग्रेजी प्रदीप सरको, सामाजिक डाक्टर तोयानाथ अधिकारी सरको, गणितमा भरत पोखरेल सरको, विज्ञानमा वेदबहादुर थापा सरको आइडी पासवर्ड यहाँ छन्, टक्क जोइन गर्ने पढ्ने। रेगुलर क्लासको टाइम प्रथम पत्र 7 बजेदेखि 9 बजीसम्म, 9 बजेबाट दोस्रो पत्र सम्पूर्ण विषयका। यो 8 बजे भनेको चाहिँ 6 बजे भनेको चाहिँ ओरिएन्टेसनको लागि है। यो चाहिँ हजुरलाई कुराकानी बुझाउने क्लास। ल विषय सकिएको छ। सबै सर म्यामहरूलाई मैले भर्ना कहाँ गर्ने, फी कहाँ बुझाउने भन्नुभएको छ। म अफिसको अकाउन्ट डिटेल राखिदिन्छु, त्यसमा पेमेन्ट जम्मा गर्नुहोस् न त। राख्नुहोस् है, म यहाँ अकाउन्ट डिटेल राखिदिइहाल्छु। ल यो एउटा स्क्रिनसट हाल्नुहोस्। ल इसेवा आइडी यो रहेको छ फेदमा, वाणिज्य ब्याङ्कको यो गौशाला शाखा, यो खातामा पेमेन्ट जम्मा गर्ने, क्युआर यो छ, ट्रान्सफर गर्ने कोलम्बिया एकाडेमीको नाममा यो है, यो अकाउन्टमा। अब मसँग कुरा गर्नु पर्यो, थप फर्दर बाँकी केही भयो बाँकी भयो भने यो नम्बरमा मलाई फोन गर्ने, यसै नम्बरको वाट्सएप भाइबर म्यासेज गर्ने अथवा फोन हान्नु, सिधै टेलिफोन डायल गर्ने, केही आत्तिनु पर्दैन। यसो गर्दा पनि नआउने देख्नेले भौतिक आउने झोला सोला बोकेर भौतिकमा आउनुहोस्, होस्टल हामीसँग आफ्नै छ। ल कुरा बुझ्नुभयो नि, कुरो बुझियो, सबै डिटेल लिनुभयो नि, आइडी पासवर्ड नि शुल्क पढ्ने आइडी पासवर्ड लिनुभयो नि, यो स्क्रिनसट लिनुहोस् सबै सर म्यामहरूले। हस्, thank you, शुभरात्रि।